दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी तपाईँलाई एउटा पृथक भिडियो लिएर आएका छौँ र पक्कै पनि देख्न सक्नुहुनेछ विभिन्न प्लेकार्डहरू जसलाई लिएर यति बेला युवा युवतीको जमात नगर परिक्रमा गरिरहेको छ र विशेष गरेर यो नगर परिक्रमा चाहिँ कञ्चनपुर भीमदत्त नगरपालिकाकी निर्मला पन्त जसको 28 दिन भइसक्यो बलात्कारपछि निर्ममतापूर्वक हत्या गरिएको थियो र हत्यारालाई खोजेर कारवाही गर्नुपर्यो भन्ने जुन विरोध यति बेला देशभित्र एकदमै बुलन्द रूपमा आवाज उठिरहेको छ र सोही आवाजलाई अझ बुलन्द बनाउनको लागि उर्लाबारी नगरपालिका भित्रका स्थानीयवासीहरू यो आवाज अझ सशक्त पार्नको लागि यो र्यालीमा सहभागी भइराख्नु भएको छ र यो र्याली यति बेला उर्लाबारीमा भइरहेको छ। दर्शकवृन्द, जुन किसिमले निर्मला पन्तको हत्या भयो बलात्कार पछाडि र सोही किसिमको दुर्घटना कोही माथि पनि नहोस् भनेर यति बेला सम्पूर्ण देशवासीहरू बुलन्द आवाज लिएर उठिरहेका छन् र यो आवाज सशक्त ढङ्गले उठाइरहेका छन् र सोही सिलसिलामा मोरङको उर्लाबारीमा पनि सम्पूर्ण नगरवासीहरू एकरूप भएर यति बेला यो आवाजलाई अझ बुलन्द बनाउनको लागि यो घटना कञ्चनपुर भीमदत्त नगरपालिकाको हो, तर यहाँ पनि सोही किसिमको घटना हुन सक्छ र राज्य पक्षले भोलिको दिनमा यसरी नै घटनालाई लुकाउन सक्छ, ढाकछोप गर्न सक्छ भनेर यो आवाज उठाइरहेका छन् र भन्नुपर्दा यो जो पनि यो घटनामा संलग्न छन् उनलाई कडाभन्दा कडा सजाय हुनुपर्यो भन्ने माग पनि यति बेला यहाँका स्थानीयवासीको पनि रहेको छ।
यहीँ गर्ने रे भाइ सुजित, यहाँ गर्ने रे।
दर्शकवृन्द, हामी आज मोरङको उर्लाबारीमा छौँ र मोरङको उर्लाबारीबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ कि आजभन्दा 28 दिन अघि बलात्कारपछि निर्ममतापूर्वक हत्या गरिएकी निर्मला पन्त जो भीमदत्त नगरपालिका कञ्चनपुर बस्नुहुन्छ उहाँको हत्या भएको थियो। तर हत्यारालाई अझैसम्म निष्पक्ष ढङ्गले खोजिएको छैन र हत्यारालाई उन्मुक्ति दिन खोजिरहेको छ र यो विषयले यति बेला सिङ्गो देश तातेको छ। देश मात्र होइन, यति बेला देशवासी पनि एकदमै सशक्त ढङ्गले दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्यो भन्ने माग राखिरहेका छन् र तपाईँ देख्न सक्नुहुनेछ विशेष गरेर युवा जमातको भिड छ, हत्यारालाई फाँसी दे, कानुनी कटघरामा उभिया भन्ने जस्ता प्लेकार्डहरू बोकेर स्वतःस्फूर्त यो भिड जम्मा भएको छ। यो भिडले आवाज उठाइरहेको छ कि हत्यारालाई निष्पक्ष ढङ्गले छानबिन गर र निर्दोषलाई दोषी ठहर्याएर होइन कि जसले गल्ती गरेको छ उसलाई गल्तीको सजाय हुनैपर्छ, उन्मुक्ति दिनु हुँदैन भन्ने जस्ता प्लेकार्डहरू बोकेर यति बेला सिङ्गो नगरवासी यो र्यालीमा उत्रिरहेका छन् र विभिन्न प्लेकार्डहरू उहाँहरूले बोक्नु भएको छ, जसले गर्दाखेरि पनि यो आवाजलाई अझ सशक्त बनाउनको लागि भरपुर मद्दत गरेको छ। हामी देख्न सक्छौँ कि स्थानीय प्रशासन जसले यो र्यालीलाई एकदमै प्रोटेक्ट गरिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ उहाँहरूको पनि सहभागिता रहेको छ कि यो र्यालीलाई सभ्य ढङ्गले अगाडि बढ्नको लागि। र तपाईँ देख्न सक्नुहुनेछ आज निर्मला पन्त जस्ता धेरै छोरीचेली युवतीहरू दिनौँजसो बलात्कारको शिकार बन्नु परेको छ र तपाईँ हाम्रै छोरीचेली यसरी बलात्कारको शिकार बन्दै गर्दाखेरि कस्तो महसुस होला, यो महसुसलाई बुझेर पनि स्थानीयवासी स्वतःस्फूर्त बाहिर आउनुभएको छ र युवा पुस्ता त झनै सशक्त ढङ्गले बाहिर निस्केको छ यो र्यालीलाई सफल बनाउनको लागि। र यो पीडामा सम्पूर्ण देश रोएको छ र दोषीले जस्तोसुकै कानुनको कटघरामा उभिनुपर्छ र कानुनले तोके बमोजिमको सजाय पाउनुपर्छ, अझ भनौँ मृत्युदण्ड नै हुनुपर्छ भन्ने जस्ता मागहरू लिएर यति बेला सिङ्गो नगरवासी यो र्यालीमा सहभागी जनाइरहेका छन्।
एक महिना भयो निर्मला पन्तको यहाँ कुरा गरेको।
आयो कुल्फी आयो, पुरा नाप्नु आयो कुल्फी आयो।
दर्शकबिन, कञ्चनपुर भीमदत्त नगरपालिका कि निर्मला पन्तको जो 13 वर्षीय हुनुहुन्थ्यो उनको हत्या भएको थियो बलात्कार पछाडि र सोको विरोधमा यति बेला देश तातेको छ। सम्पूर्ण देशवासी यसको विरुद्धमा छन् कि निष्पक्ष छानबिन हुनु पर्यो, हत्यारालाई कानुनी कटघरामा ल्याएर जति सक्दो एकदमै कानुनी कटघरामा ल्याएर सजाय दिनु पर्यो भन्ने माग आइरहेको छ। र सोही आवाजलाई बुलन्द बनाउनको लागि यति बेला मोरङको उर्लाबारीमा पनि एकदमै शान्तिपूर्ण र्याली भइरहेको छ र विभिन्न प्लेकार्डहरू हत्यारालाई फाँसी दे, निष्पक्ष छानबिन गर लगायतका प्लेकार्डहरू बोकेर यति बेला यो जमात हिँडिरहेको छ र तपाईँ देख्न सक्नुहुनेछ विशेष गरेर युवा पुस्ताहरू यसमा सहभागी भइरहेका छन् र सिङ्गो नगरवासीको प्रतिनिधित्व गर्दै युवा जमात यति बेला हत्यारालाई फाँसी दे भन्दै मोरङको उर्लाबारीमा बुलन्द आवाज लिएर हिँडिरहेका छन्।
कहाँनिर गर्ने?
दर्शकबिन, तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउँ भने यो कुनै पार्टीगत नभएर जति पनि एकदमै राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रलाई माया गर्ने, राष्ट्रका सपुतहरूको सहभागिता रहेर राष्ट्रिय झन्डा बोकेर जसले पनि यो कार्य गरेको उसलाई कडाभन्दा कडा सजाय हुनुपर्यो भनेर माग राखेर यो र्याली भएको हो र नगर परिक्रमा पछाडि यो र्याली यति बेला आएको छ। तपाईँ देख्न सक्नुहुनेछ विभिन्न प्लेकार्डहरू जसले हत्यारालाई फाँसी दे, हत्याराको निष्पक्ष छानबिन गरेर कानुनी कटघरामा उभिया जस्ता प्लेकार्डहरू बोकिएको छ र पैसामा कानुन बिक्नु हुँदैन भन्ने पनि मूल सन्देश यो प्लेकार्डहरूमा रहेको छ र सिङ्गो देश तातेको छ। पक्कै पनि देशवासीले अरू केही होइन, बलात्कारी र यी जति पनि कानुनभन्दा माथि रहेर कुनै पनि निर्णय नगर्न र कानुनी सजाय जसले गल्ती गरेको छ उसलाई कानुनी सजाय हुनैपर्छ भनेर माग राखेर यो र्याली भएको हो। दर्शकबिन, यो र्यालीमा सहभागी मध्ये एकजना बहिनी आज हामीसँग हुनुहुन्छ र उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। बहिनीको नाम?
मेरो नाम एलिसा ढाका,
एलिसा भन्नुभयो है। घर तपाईँको?
मेरो घर उर्लाबारी छ।
उर्लाबारी छ। आज यो र्यालीमा सहभागिता हुनुभएको रहेछ होइन, के भएर तपाईँ र्यालीमा सहभागिता जनाउनु भयो? के मनमा के लागेर आउनुभएको थियो यहाँ?
म चाहिँ निर्मला पन्तको त्यो बलात्कारको बारेमा न्यायको लागि आएको हो।
न्यायको लागि आउनुभएको।
हजुर।
जस्तो कि देशमा यति बेला बढ्दो होइन बलात्कारका घटनाहरू घटिरहेका छन्, तपाईँको ठाउँमा चाहिँ कस्तो पाउनुभएको छ तपाईँले?
अहिले अब महिलाहरू सुरक्षित हुँदैन।
हजुर, के छ त तपाईँको गाउँको अवस्था चाहिँ, तपाईँको सहरको अवस्था चाहिँ के छ?
सहरको अवस्था निकै नाजुक छ,
होइन, यो किसिमको घटनाहरू कतिको घट्ने गरेको छ, के छ, के पाउनुहुन्छ?
निकै घटिरहेको छ। आफूभन्दा अब सानो सानो उमेरकोहरूलाई बलात्कार भइरहेको छ।
तपाईँलाई चाहिँ के लाग्छ, बलात्कारीलाई के गर्नुपर्छ?
बलात्कारीलाई फाँसी दिनुपर्छ, सक्दो सजाय दिनुपर्छ,
जस्तो यो निर्मला पन्तको अहिले होइन एकदमै बलात्कार पछाडि हत्या भयो होइन, उनको हत्यारा अझै पनि पत्ता लागेको छैन, राज्य पक्षले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको धारणा के छ? जसले पनि निर्मला पन्तलाई यो कार्य गर्यो उहाँलाई के गर्नुपर्छ, ती व्यक्तिलाई के गर्नुपर्छ?
उहाँलाई फाँसी दिनुपर्छ। किनभने उहाँको बलात्कार गरेर पनि हत्या गरिएको छ। अहिलेसम्म उहाँले न्याय पाउन सक्नु भएको छैन।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामीले स्थानीय एकजना बहिनीसँग पनि कुराकानी गऱ्यौँ। पक्कै पनि उनको धारणा पनि आज हामीले लिएका छौँ। बलात्कारीलाई सजाय दिनै पर्छ, राज्य यसमा चुक्नु हुँदैन। जसले पनि यो कार्य गरेको छ उनलाई कानुनी कटघरामा ल्याउनुपर्छ र सकिन्छ फाँसी नभए पनि त्योभन्दा अझ कडा सजाय दिनुपर्छ र यो समाजमा घटेको यो घटना र यो विकृतिको विरुद्ध राज्य बोल्नुपर्छ र राज्यले आवाज बुलन्द बनाउन सक्नुपर्छ भन्ने मागसहित यो र्याली भएको थियो र हामीले तपाईँलाई यहाँको घटनाहरू देखायौँ। र हाम्रो च्यानल युवा मन नेपालमा हामी समसामयिक विषयहरूमा केन्द्रित रहेर पनि भिडियो निर्माण गर्ने गर्दछौँ र आगामी एपिसोडमा हामी यस्तै अर्को सशक्त भिडियो लिएर आउनेछौँ भन्दै इन्टायर टिम बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।